अब कृष्णले बजाएर त 1600 16 गोलिनीहरूको मक्ख पऱ्यो भन्ने थियो, अब मैले बजाएर त के होला त यहाँ है। तर के भने यो पनि बज्छ भनेर बाँसको जङ्गलतिर गयो, बाँसको छ भने निम्ठो पारेर यसरी बनायो भने छवटा गरेर बनायो भने बाँसुरी भयो, यताबाट अगाडिबाट फुक्ने भयो नि, मुरली भयो, त्यो भन्नै परेन। त कस्तो बज्छ एकचोटि हेर, म यस्तो वादक त प्रख्यात वादक त होइन, तर आवाज पनि दिन्छ कि दिँदैन चेक गरौँ है त्यो। धन्यवाद। यो म धेरै चाहने, यहाँ धेरै हुनुहुन्छ, अब यसको धेरै दिँदै नलाउँ। अब यो बाँसुरी भन्दाखेरि एउटा मोहित पार्ने चिज, हामीले संसारमा बाहिर गयौँ भने हामीलाई ड्रम अब गिटार बजाएर हामी बाहिर गयौँ भने हामी त्यति लोकप्रिय हुँदैन, हामीलाई चिन्दैन। जब हामी बाँसुरी बजाउँछौँ, जब हामी मादल बजाउँछौँ, जब हामी खैँजडी बजाउँछौँ, जब हामी सारङ्गी बजाउँछौँ अथवा हामी पञ्चबाजा बजाउँछौँ, यो नेपाली रहेछ। जब हामी ठाडो भाका गाउँछौँ, जब चुड्का गाउँछौँ, जब रोदी गीत दोहोरी गाउँछौँ, तब यो नेपाली रहेछ भनेर चिन्छ। त्यसो भएर मैले भन्दैछु, यो लोकबाजालाई महत्त्व दिउँ। हामीसँग 100भन्दा लोकबाजा बढी छन्। यहाँ अहिले रामप्रसाद कणेलज्यूले संरक्षण गरेको तपाईँले हेर्न पनि सक्नुहुन्छ। त्यो बाजा कमसेकम एउटा बाजा बजाउने आज प्रण गरिदिनु भने म विशेष अनुरोध गर्छु। फेरि थप्पडी बजाउनु त एकचोटि म आज कमसेकम एउटा बाजा बजाउनु चाहिँ जान्छु, जान्नुपर्छ भन्ने हुनु पऱ्यो के कमसेकम, किनभने त्यसले तपाईँको साथी हो, त्यो दुःख पर्दा त्यो बजाउनुहोस् एकछिन, त्यसले पक्कै पनि अरूलाई पनि शान्ति देला। फेरि घरमा फेरि परिवारले ए के बजाएको यस्तो यो तालना सुरको भनेर त अलिकति अशान्ति होला, त्यो आफ्नो ठाउँमा छ, तर शान्ति अवश्य पनि मिलाएर बजाउनु भने शान्ति दिन्छ। कमसेकम यस्तो जाँड खाएर हल्लिएको थियो अथवा दायाँ बायाँ चिन्ता लिएर बसेको थियो, एउटा घरमा एउटा बाजा त बजायो भनेर परिवारमै खुसी हुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ आजबाट यहाँले कमसेकम एउटा बाजा बजाउने प्रयास त गरिदिनु होला, केही पाउनु भयो भने पात टिपेर बजाइदिनुहोस् न एकचोटि है, त्यो अनुरोध गर्न चाहन्छु म। ल अर्को एउटा अब यहाँ आयो, यो हेर्दा कतिवटा ठेकीको मुख जस्तो हो, ठेकीको मुखै हो, यहाँ केही नभएर नपाएर ठेकीको मुख गरेको हो। यसमा यो अगाडि किलाहरू छन्, यहाँ थम्पिन गरेको छ। यो चाहिँ हामी लोक भजन गाउँदाखेरि खैँजडी बजाउँथ्यौँ। त्यसै चुड्का मात्रै नभई हुन्न, चुड्का मात्रै खै खाँदाखेरि, अब खास गरी त्यो बेला सोल्टिनीहरूलाई होइन फकाउँदाखेरि अथवा अरू अरू चाडबाडमा पनि रोदी गाउँदाखेरि हामीले चाहिँ पक्कै पनि लमजुङ त त्यसमा चाहिँ एकदम धनी छ। उहाँको सुरेन्द्र मानज्यूलाई धेरै थाहा छ त्यो बारेमा। अनि यो खैँजडी त धेरै बजाउँदैनौँ त्यो रोदीमा, त्यो रोइला चुड्का बाहेक, तर लोक भजन फेरि एकदमै प्रख्यात छ। मेरो बा 44 वर्ष उहाँको उमेर हुँदाखेरि सम्म ठाडो भाका ढिलो भाका दाइँ गीत 20 थरीभन्दा बढी भाकाका गीत गाउनुहुन्थ्यो। जब आशबहादुर जन्मियो, अब अलिकति आध्यात्मिक हुँदैछ। अब बुढेसकाल कपाल फुल्न थालेपछि मान्छे आध्यात्मिक हुन्छ। हिजोसम्म त म केही चाहिएन भनेर हिँड्ने मान्छे पनि चाहिँ कपाल फुल्न थालेपछि अलिकति भगवान् भने चाहिने रहेछ भनेर सोच्न थाल्छ जस्तो लाग्छ मलाई। त्यस कारण चाहिँ अब हामी पनि हाम्रो उमेर पनि त्यो भएर यसलाई अलिक जोडिदिनु पऱ्यो भने मैले यहाँ जोडिहालेको भजन कीर्तनमा। तर अब मेरो आफ्नो धारणा के छ भने जसले भगवान् मान्दैन, यो ऊ भने होइन है, मैले आफ्नो आस्था अनुसार कसैलाई कसैले मान्छ कसैले मान्छ भने ऊ चाहिँ अलिकति उसको मन अस्थिर हुनसक्छ। त्यस कारण चाहिँ भगवान्लाई कसैले पनि छेक्न सक्दैन, भगवान्सँग लुकाउन सक्दैन, भगवान्देखि डर मान्नुपर्छ भन्ने हाम्रो भनाइ पनि छ। त्यस कारण जो होस्, चाहे बाबाआमालाई मान्नुहोस्, चाहे चाहिँ आफ्नो गुरुलाई मान्नुहोस्, चाहे चाहिँ कसैलाई मान्नुहोस्, तर कुनै पनि भगवान्को डर राख्दा राम्रो हुन्छ भन्ने मेरो अनुभव मलाई लागेको भएर मैले यहाँ रिक्वेस्ट गरेको, त्यो आफ्नो इच्छाको कुरो हो। तर यही भजनमा समर्पित चुड्का गाउँथे, जुन चाहिँ लमजुङमा लोक भजन भन्छ, जसमा चाहिँ सत्यनारायणको पूजापछि त्योपछि चाहिँ हामी खास गरी माघ र कार्तिकमा पूजा लगाइन्थ्यो, त्यसपछि दसैँ तिहारमा पनि गाउँथ्यौँ। अब अहिले त विभिन्न भजनको रूपमा तपाईँ देख्नुहुन्छ, ठाउँ ठाउँमा अहिले भजन मण्डली बस्नुभएको देखाएको छु, मलाई साह्रै खुसी लाग्छ। 58 सालमा बालन र यो भजन चाहिँ मैले रेकर्ड गरेको थिएँ, सानो टुक्रा सुनाउन चाहन्छु। त्योभन्दा पहिला यो खैँजडी कसरी बज्छ भनेर यसको विभिन्न ताल हुन्छ, ताल पनि एउटा गर्दैछु है त मैले, कस्तो हुन्छ हेरौँ है त।
छोप्न सक्नुहुन्छ, कोही नाकमा सक्नुहुन्छ, यो चाह्यो भने ए यहाँले पनि छोप्नु होला। हे कोटी नमस्कार देउता जाति सबैलाई, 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 कोटी नमस्कार देउता जाति सबैलाई। हरिओम। ए मरेपछि जानुपर्छ बाँधिएर काठमा, बाँधिएर काठमा। हरिओम। ए धन सम्पत्ति छोरा छोरी, धन सम्पत्ति छोरा छोरी, कोही जाँदैन साथमा, न त ढुङ्गा न माटो, स्वर्ग जाने बाटो, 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 न त ढुङ्गा न माटो। ए मरी जाने जिन्दगी, मरी जाने जिन्दगीमा मिली काम गर, मिली काम गर। हरियो मिली काम गर, मिली काम गर। हरियो मनभित्र सधैँ राख, मनभित्र सधैँ राख भगवानको डर, न त ढुङ्गा न माटो, स्वर्ग जाने बाटो, न त ढुङ्गा न माटो, स्वर्ग जाने बाटो। कसले जग्छ हरि मनमा पिर नपरी, कसले जग्छ हरि मनमा पिर नपरी, कसले जग्छ